टुप्पी उडाउनु पर्यो। मान्छेहरू छन् त, छुट्याउने मान्छे छन्, जाउनुको सट्टा हैन झन् कुरा त करेन्ट खाने, करेन्ट कसै कसैलाई नि करेन्ट खाएला नि करेन्टको झट्का दिने के, झट्का लाल भन्ने एउटा छ नि, मोटु एन्ड पत्लु, त्यस्तै झट्का दिने ट्याक्क। मेरो दिमागमा चाहिँ भन्नु त अल्छी लाग्दै बोल्दैछु म पनि, मलाई बनाउन मन थिएन video। Hello guys, welcome to छुच्ची नन्दको भ्लगमा। के छ खबर, सन्चो हुनुहुन्छ तपाईँहरू हैन? अनि के गर्नुहुन्छ? अरे हिजो अस्ति भ्लग गएर त कस्तो लाग्यो, कस्तो फिल भयो हँ? सोच्नु भयो होला त अब यो छुच्ची नन्दसँग पिछा छुट्यो भनेर नि, तर तपाईँहरूले रङ सोच्नुभएको छ के। तपाईँहरू टेन्सन किन लिँनुहुन्छ? म बाँच्छु जुन जतिसम्म म जति दिनसम्म म बाँच्छु त्यति दिनसम्म तपाईँहरूको लागि नै म सधैँको लागि नै यतै नै हुन्छु हैन। सो म अब के भन्छ बिहान कति बिहान 11 बजिसक्यो नि साइली भाउजू अरे। सो हैन म पनि अब खाना खान आँटेको छु। हाम्रो चार्लु तिमीले खाना खायो? खायो चार्लु? सो हामीले म अब खाना खान आँट्छु, भोक लाग्यो। अब लाइट खै लाइट बालेको छैन, अँधेरो न अँधेरो। अब खाना पनि बिहानै पकाएर बिहानै अब कति 11 बजिसक्यो। अनि बिहानै पकाउनु भएको भाउजूले ड्याडीले, किनकि ड्याडी ड्युटीमा जानुहुन्छ अनि त्यही भएर आज बिहानै पकाएर जानुभएको छ। अनि म पनि अब अघि भर्खर उठेको, रातिको 3-4 बजीतिर सुतेको। अनि तपाईँहरूले टेन्सन किन लिनुहुन्छ हौ, म छँदैछु त तपाईँहरूको लागि हैन। ल guys, continue vlog. So guys, यहाँनिर कति न कति यस्तो चिसो छ कि चिसोको कुरा नगरौँ। आज यस्तो हुस्से लागेछ, मेरो पछाडि ब्याकग्राउन्डको पछाडि हेर्न पनि सक्नुहुन्छ होला कति धेरै हुस्से लागेछ। यहाँ हेर्नु न कस्तो हुस्से लागेर यस्तो जाडो भएर म आज फेरि आज गइनँ काममा, किनकि उहाँनिर अब काममा गएपछि लास्टै चिसो हुन्छ, उहाँ भित्रै हुन्छ कि अनि चिसो हुन्छ, अनि त्यही भएर गइनँ। अब म पनि अब कामसाम गर्न आँटेको छु घरको नै, अब त्यही हो घरमै नै बसेर अब घरैमा भिडियो बनाउँछु आज पनि। जब सोच जानलाई यस्तो चिसो मौसममा थुक्पा खानु पर्यो भनेको, मेन त जान घरबाट निस्किन नै गाह्रो के मलाई त, यस्तो चिसोमा को निस्किन सक्छ र हैन। त्योभन्दा त घरीमा के भन्छ लाएर घरीमा बनाएर यसो चाउचाउ साउचाउ खाने हो, हो कि होइन? सो अब म पनि अब जान आँटेको छु भाँडा मस्काउन। यति धेरै भाँडा, धेरै होइन, एक लट त मस्काइसकेको छु, अब फेरि मस्काउँछु। अनि सो मस्काउने पनि अब दाइ भाउजूभित्र गफ गरिराख्नुहुन्छ। अब दाइ भाउजूलाई मात्रै देखाउँदाखेरि तपाईँहरू भन्नुहुन्छ भाउजू दाईको के भन्छ झगडा, बिचमा झगडा लगाइदिस्, यो गर्दिस् त्यो गर्दिस्। अब भाउजूलाई कति गरेको, त्यही भएर म सो त्यस्तो केही देखाउँदिनँ। अब भाउजूलाई नै देखाउँदिनँ म, किनकि तपाईँहरूलाई म भाउजूसँग बोलेको, भाउजूलाई के भन्छ अब भाउजूलेसँग केही गरेको तपाईँहरूलाई मनै पर्दैन, सो म बोल्दिनँ पनि। अब कोही कोही मान्छेहरू छन् त छुट्याउने मान्छे छन्, जोडाउने मान्छे हुँदैन। यो संसारमा नि कसैले कसैको भला चाहँदैन रहेछ, किनकि के भन्छ जति बिगडोस् होइन, जति बिग्रोस् जति उ गरोस् होइन, उनीहरूलाई के भन्छ खुसी नै हुँदो रहेछन् मान्छेहरू होइन। मान्छेहरूको दिमाग, मान्छेहरूको सोच, मान्छेहरूले के सोच्छन्, मान्छेहरूले के भन्छ अब त्यो लाइक के हुन्छ नि एउटा मान्छे भएपछि त्यो मान्छेलाई अब त्यो ल हुन्छ ठिकै छ, उनीहरूको बिचमा केही छ होला मनमुटाव होइन, झगडा भइराख्दैछ, तर आफूले सम्झाउनु पर्ने बुझाउनु पर्ने छैन, उल्टै के गर्छन्, उल्टै भाँड्ने काम गर्छन्। अस्ति यो राम्रो बानी होइन नि, पर्सनली कल गरेर, मैले अस्ति ब्लगमा पनि भनिसकेँ, पर्सनली कल गरेर पर्सनली त्यो मेसेज गर्ने त्यो त आवश्यकता नै थिएन के। ल हुन्छ तपाईँलाई चित्त बुझेन भने तपाईँले कमेन्टमा गर्नु, कमेन्टमा तथा नाम के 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 भन्नुहुन्छ, हामी सुन्छौँ देख्छौँ, म पनि देख्छु होइन।
तर के भन्छ त्यो पर्सनली मेसेज गरेर, त्यो पर्सनली कल गरेर त्यो त राम्रो होइन नि ह्याबिट, कसैको राम्रो होइन। त्यो पर्सनली त त्यो तपाईँहरू सोसियल मिडियामा जे भन्नु मन लाग्छ त्यो भन्नु, तर पर्सनली आएर त पर्सनली तपाईँहरूले भन्नु पनि के त्यो रुबीलाई खेदाइदिनु, किन राखेको, तपाईँको घर बिग्रिन्छ यो भन्ने हो। एउटा छोरी मान्छे भएर छोरी मान्छेको नै सपोर्ट गर्दैन। यहाँ हुन्छ के यो भन्छन् यो देखाउँछ के छोरा मान्छेको र छोरी मान्छेको डिफ्रेन्ट। छोरा मान्छे यो ठाउँमा छोरा मान्छे हुन्थ्यो भने छोरा मान्छे यिनीहरूको झाडा हो त्यस्तो यस्तो भनेर त्यो सकिजान्थ्यो होइन, अनि के भन्छ त्यो वास्तव हुन्थ्यो। तर छोरी मान्छेले नै छोरी मान्छेको घर भाट्छन् भन्छ। पहिले हामी मिलेको देख्दा, मिलेको म पहिले मैले धेरै म पहिले बोल्दै पनि थिइनँ त्यति ब्लगमा, पहिले हामी मिलेको देख्दाखेरि के भन्थ्यो, कति बोलेको, कति त्यो रुबी रुबी भनेको, त्यो कविताले घर पठाइदिनु न त्यो रुबीलाई, त्यो भतुबीलाई। आमामामा, तपाईँहरूले त माया गर्दा पनि तपाईँहरूले देख्न सक्दैन। अहिले हाम्रो बिचमा मनमुटाव भएको छ, तपाईँहरूले देख्न सक्नु, तपाईँहरूले के गर्नुहुन्छ भन्नु त? त्यत्तिकै त्यो अरूको लाइफमा अरूको के भन्छ ऊ, ल हामीले देखायौँ भिडियोमा, उहाँले मलाई देखाउनु भयो भिडियोमा, के भन्छ मलाई दिनुभयो च्यानल, एउटा हुन्छ नि ल बहिनी तिमी पनि राम्रोसँगले गर, भाउजूलाई सपोर्ट गर, भाउजूले यति माया गर्दैछन्, यस्तो गर्दैछन् उस्तो गर्दैछन् भनेर सम्झाउनुको सट्टा होइन झन् कुरा तपाईँहरूले बिगारिदिनुहुन्छ। झन् के भन्छ त्यो हुन्छ नि त्यो नराम्रो कम त्यो के भन्छ ए भगाइदियो यो गर्दा त्यो एउटा हुन्छ नि ल हुन्छ त्यो दिमाग जति हो के अरे मलाई कमेन्ट एउटा सिस्टरले गर्नुभएको रहेछ, रुबीलाई त के भन्छ पागलखानामा लगेर करेन्ट हालिदेऊ। तिमीले भन्नु पर्दैन के मलाई पागलखानामा करेन्ट हान्नलाई, मलाई पागलखानामा के भन्छ उ गर्नलाई। म हेर म जे बोल्छु होइन अगाडि बोल्छु, जसो बोल्छु त्यो तिमी म बोल्दाखेरि बेसी पनि बोलिदिन्छु होइन, त्यो मलाई पनि थाहा छ म के बोल्दैछु, कुन टाइममा के बोल्नु पर्ने त्यो मलाई पनि थाहा छ। कसैले त्यो के भन्छ भन्नु पर्दैन। मैले के भन्छ मैले भनेको कुराहरू मैले के भन्छ मैले जे हो कसैलाई चित्त बुझ्छ कसैलाई चित्त बुझ्दैन होइन। मैले त्यो के भन्छ त्यो कसैलाई टोकेर कसैलाई रोकेर त्यो के भन्छ मैले त्यो भनेको भने होइन, मलाई जे मनमा आयो त्यही मैले भनिदिएको। अब चित्त बुझोस् नबुझोस् मलाई मतलब छैन, मैले आफ्नो मनको कुरा भने त्यही हो। सो पागलखानामा मलाई होइन के आफूलाई जानुपर्छ, मलाई होइन। मलाई करेन्ट लाउने अरे, मलाई करेन्ट लाउनलाई नि म पागल त हुनु पर्यो नि, मैले पागल छुइनँ करेन्ट लाउन चाहिँ। त्यस्तै हो। सो गाइज होइन धेरै बोल्दा पनि धेरै पिकिर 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 पिकिर, यो कति बोल्न जानेको, यसको थुतुनो कति चलेको, यो कति छुच्ची। म यस्तै हो, एटिट्युड रे होइन, एटिट्युड यस्तो उस्तो होइन, यताको कुरा उता सुनाउने, उताको कुरा यता सुनाउने होइन, मेरो कुरा गएर उता भाउजूलाई सुनाउने, भाउजूको कुरा लाएर यता मलाई सुनाउने, कतिजनालाई मैले देखेको छु के। त्यस्तो राम्रो हेबिट राम्रो होइन के। राम्रोसँग राम्रो बुझाउन छ भने पर्सनली कल मेसेज गर्नु, बुझाउनु छैन भने त्यो गर्नु छ भने प्लिज न त्यस्तो इन्टरफेयर नगर्नु होला होइन। सो म पनि अब भाँडा मस्काउन आँटेको छु। हाम्रो चार्लु, चार्लु, ओ चार्ली, के गर्दैछु बा, के गर्दैछौ बाबु, जाडो भयो।
यसरी त्यसले हाल्दा हुन्छ टपिक। कतिजनाले मलाई त मेसेज गरेर।
सो त्यस्तै हो। अब म पनि भाँडा मस्काउँछु। अब म भाँडा मस्काएको देख होइन, यहाँ मान्छेहरू बस्नु छ, म पनि भाँडा मस्काउँछु। लडे झन्डै म त। अब यो भाँडा मस्काएर त मिल्छु म। Okay, continue vlog. So guys, हामी कहाँ जान आँटेको छौँ भनेपछि अब तपाईँहरूलाई त यो नाइट ड्रेस देखेर त तपाईँहरू भन्नुहुन्छ होला कहाँ जान्छु र यहीँनिर त जान्छु। यो तपाईँहरूको सोच पनि सही हो। म जान आँटेको छु, लास्टै जाडो भएको छ हेर केटाकेटीहरू होइन। अनि म अब के गर्न जान आँटेको छु, 100 रुपियाँ मसँग थियो, अनि टक्क 100 रुपियाँ लिएर हिँडेको आफ्नो बाटो कहाँ भने करेन्ट लिन। अब यो जाडोमा त करेन्ट खानु नै पर्छ, अलिकति एनर्जी आउँछ होइन। त्यो यो जाडोमा करेन्ट खाएपछि टक्क होइन, त्यो तातो तातो हुन्छ, कस्तो मिठो हुन्छ क्या। अनि सो म पनि करेन्ट खान आँटेको। अब करेन्ट खान आँटेको। अब कोही कोही मान्छेहरू त सुतेको छन् होला माथि, अब के गर्नु, अब उहाँहरूलाई उठाएको, खाँदिनँ म भनेर बटारेर उतातिर मुख फर्काएर सुत्नुभएको। अनि अब त्यही हो, अब उहाँहरूले खानु नै हुन्न, अब आफ्नो लागि मात्र लानु। अब कति 50को मिल्छ होइन, दुइटा लिएर आउनु पर्यो। अब दुइटा अब मुवा खानु छ भने खानु छ, खानु हुँदैन भने म एक्लै टक्क चपस्टिकले खाएर तपाईँहरूलाई देखाउँछु होइन। बबाल। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो हुस्से परेको छ पछाडि, हेर्नु न हाम्रो घर यहाँ पछाडि कस्तो हुस्से परेको छ नि, आमामामामा। सो अब म पनि हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। अब ला पसल गएर तपाईँहरूलाई देखाउँछु करेन्ट किनेको। ल कन्टिन्यू ब्लग। जान करेन्ट लिन जान आँटेको चोकतिर चोकतिर आम चोकतिर। सो कोही कोही मान्छेहरूलाई देखाउँदै खाँदो ओहो कसम भनेको यस्तो बबाल लाग्छ, झन् बिच्किँदा त कसम भनेको मलाई त स्वर्गमा पुगे जस्तै लाग्छ कि। बिच्काउँदा मलाई होइन, चिडाउँदा बिच्काउँदा यस्तो बबाल लाग्छ कि कुरै नगरौँ न। अनि हाम्रो पछाडि सिटी आउँदैछन्, गाडी आउँदैछ, म करेन्ट लिन जान आँटेको छु। ल करेन्ट कसलाई कसलाई मनपर्छ यसो कमेन्ट गर्नु है, मलाई त बब्बाल मनपर्छ होइन। आमामामा कति धेरै हाम्रो आमचोकतिर पनि बाटोतिर पनि कति धेरै बाटो चल्छ गाडी। कुदौँ न, कुदौँ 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 कुद्दा पनि मान्छेहरूले भन्छन् होला बाउलाई। ल सो गाइज होइन, अब करेन्ट खाने, करेन्ट कसै कसैलाई नि करेन्ट खाएला नि करेन्टको झट्का दिने के, झट्का लाल भन्ने एउटा छ नि, मोटु एन्ड पत्लु, त्यस्तै झट्का दिने टक्क मेरो दिमागमा झट्का दिने। उहाँ मलाई कमेन्ट आएको थियो, मलाई झट्का दिनलाई, अब उहाँलाई करेन्टको झट्का दिन्छु होइन। अझ यहाँ हेर्न सक्नुहुन्छ होला हाम्रो यहाँ हाम्रो ओइ यस्तो पिपी कसले बजाउँछ यार, यस्तो पिपी बजाउँदै नहेर बिस्तारै हिँड्नुपर्छ गाइजहरू, के साह्रो गाडी न। सो यहाँ केटाकेटीहरूको, ए अस्ति यो भाइको गर्लफ्रेन्ड थियो नि, तिम्रै गर्लफ्रेन्डले धोका दिएको नि। अस्ति त्यही भाइले मेरो गर्लफ्रेन्डले धोका दियो भन्दै भन्दै थियो। फोटो खिच्ने। सो गाइस होइन, कन्टिन्यूबाट केटाकेटीहरूले पनि दिदी हो दिदी हो भन्दैछ। ल कन्टिन्यूबाट मैले रम्पम बनायो, के भन्छ 2 PM current थिएन, अनि मैले 2 PM किनेको, दुइटा 2 PM किनेको हो। अब 2 PM पकाउने खाने, अब करेन्ट नै थिएन के, करेन्ट थिएन। कसै कसैलाई करेन्ट डक्टर झट्काको करेन्ट दिनु पर्यो भनेको सोचेको थिएँ, तर के गरौँ करेन्ट नै थिएन। अब 2 PM टुप्पी उडाउनु पर्यो। 2 PM खाएर टुप्पी उडाउनु पर्यो हौ। अब धेरै भएन, त्यस्तो चिसो न चिसो होइन, यस्तो मौसममा होइन क्या रोमान्टिक के भन्छ ऊ छ क्या मौसम पनि होइन, त टक्क बसेर खाइदिने 2 PM होइन। अब त्यस्तै हो, म फर्किँदैछु, जाँदैछु आफ्नो देश, मतलब आफ्नो घर। सो होइन यहाँ हेर्न सक्नुहुन्छ होला, यही मकै खानालाई, यही मकै यही के भन्छ त्यो खानालाई हात्ती उहाँ जङ्गलबाट यहाँ आउँछन् यार। लास्टै हाम्रो यतातिर हात्तीको कुरै नगरौँ, कस्तो हात्ती गाह्रो छ। अब मान्छे कोही कोही उपर खुट्टी लगाएर सुतेको छन् होला, आफू त टुप्पी खाने टुप्पो उडाउने होइन। सो अब ल कन्टिन्यू भ्लग साथीहरू, भेटौँला। तपाईँहरूले सोच्नुभयो कता खान्छ कता खान्छ 2 PM भनेर सोच्नुभयो, किन अहिलेसम्म यत्रो भिड भयो 2 PM नखाएको देखाएको। तर के गर्नु, कोही कोही जलखडुवाहरू पनि छन् नि हाम्रो यहाँ घरमा। अघिदेखि मैले भने खाम न भनेर भने, 2 PM एक्लै खान अल्छी लाग्छ, उहाँ चटपटे चटपटे खाने होइन, तर 2 PM नखाने एक्लै। अब के हो
मलाई मन लागेको खान्छ, मन नलागेको किन खानु त?
अब एक्लै बनाएर खाँदा पनि हुँदैन, अर्कै अप्ठ्यारो लाग्छ यार। लाउन त दुईवटा प्याकेट लगाएको थियो, मुवाले पनि खानु छ भनेर मुवाले पनि खानु भएन, म खान्न भन्नुभयो। अब आफूले एक्लै खान कस्तो मलाई औडा लाग्छ, के गर्नु हौ, बानी नै छैन एक्लै खाने के, कोही कोही जस्तै लुकी लुकी खाने बानी नै छैन। आफू भनेको के भन्छ सबैसँग मिलेर खान मजा आउँछ। अब कोही कोही कसै कसैको त हुन्छ नि बानीहरू, के भन्छ एक्लै कोही कसैले नखाँदा म खान्न भन्दा पनि कसै कसैको बानी हुन्छ खाइदिन्न होइन, एक्लै ए खाइदिन्छु भन्ने हुन्छ। तर मेरो बानी छैन कि अरू जस्तै के भन्छ बानी। सो होइन त्यस्तै हो। अब यहाँनिर चामल होइन, जब राति तब बुढी ताती, दिनभरि सुत्ने, ड्राइभिङमा जाने,
अनि के मैले नै केलाउनु पर्छ भन्ने थियो, तपाईँले केलाउँदा हुँदैन थियो र?
केलाएर नै राखेको छ त्यो चामल, 10 चोटि केलाउनु नै पर्दैन।
नाटक।
आज तर दररोज सुर्किलो खाएको यार, कुटाइ खाएको। तपाईँहरूले हेर्न सक्नुहुन्छ होला मुवाको हाम्रो भाबीजीको ब्लगमा उहाँले कुट्नुभएको, म यहाँ सादा मुवालाई कुट्नुभएको भनेको
कसले मैले? ए म त उहाँले कुट्नु भएको भनेको छु नि, म त देखेँ त्यसो भए।
यसलाई भन्छन् होइन कान धेरै बज्ने। म यहाँ मुगाले कुट्नुभएको हेर्नु नि भाउजूको ब्लगमा भन्दैछु। के सुन्नु चाहिँ यही यस्तै सुनेर हामी बिचको झगडा भएको के, यस्तै धेरै बेसी बेसी सुनेर हाम्रो बिचमा झगडा भएको। तरकारी के खाने आज, तरकारी पनि सब्जी पनि केही लगाएको छैन।
के
सब्जी के खाने?
केही पनि नखाने हो, आलु उसिन्दैछु,
ए साँच्चै आज अन्डा करी बन्ने नि।
आलुको झोल
ए हुन्छ त, आलुको झोल त मलाई कस्तो मनपर्छ, तर मायाले पकाइदिनु पर्छ त्यो होइन। सो मलाई होइन आलुको झोल होइन मनपर्छ। अनि त्यस पछाडि यस्तो जाडोमा नै गुन्द्रुक खाँदा त ओए होए, तर कसम भनेको गुन्द्रुक पकाउने मान्छे नै हुँदैनन् के, गुन्द्रुक नै पकाइदिँदैनन्, त्यस्तै हो। सो गाइज होइन त्यसै हो, राति पनि भइसक्यो। अब यतिखेर मलाई कसम भनेको यस्तो खान मन थियो क्या, लिएर आएको थियो त्यो करेन्ट खान्छु भनेर भाग्यमा नै छैन यो खप्पर फोड्नु जस्तै लाग्छ। केही चिज होइन, जहिले केही खान्छु भन्छु नि, खोइ किन मेरो जहिले साहित्य जुट्दैन के, कुनै चिजको साहित्य जुट्दैन, के गर्नु। ल ल गाइज कन्टिन्यू ब्लग। के छ खबर भन्न त 10 चोटि मैले ब्लगमा तपाईँहरू सधैँ म सोधेको हुन्छु, तर म यहाँनिर यहाँ मान्छे कोही कोही मान्छेहरूले अन्डा लगाएको छन्, त्यही अन्डा करी खाइरहेको थिएँ। हाम्रो आयुष आयो, के खाएको बाबु?
बिस्कुट
बिस्कुट खाएको। आयुष पनि वाक्क लाग्दै, अघि मम्मीले सोध्नुभयो, फेरि रुबी दिदीले सोध्नु। सो यस्तै हुन्छ क्या, दुईजना ब्लगर भएपछि त्यस्तै हो। अनि सो म पनि अब भाँडा अघि पनि मैले भाँडा मस्काएको थिएँ यस्तो जाडोमा, अब फेरि भाँडै थुप्रेको चाहिँ चिया खाएको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अँधेरोमा केही देखिँदै छैन, मेरो अनुहार भाँडै नै देखिँदै छैन त मेरो अनुहार के को देखिन्छ होला। मोबाइल चलाउन व्यस्त, खै कति 6 6:30 भइसक्यो, अहिलेसम्म खाना पाकेको छैन, यत्रो बेर भइसक्यो।
पकाउँछु त, अब मेरो काम म गरिहाल्छु त, आफ्नो काम गर्नु नि चुप लागेर।
कति आहा चिया राखेको रहेछ यार, तातो तातो खानु पर्यो हौ
के
चिया।
बसेर खानु नि, मेरो कानमा आएर खानुपर्छ अचम्म। छ्या, त्यो खोइ के कराए जस्तै सुन्यो नि आइस,
आहा के अरे खानामा पनि छ्या अरे।
ख्वार गरेर त्यो सुँगुर घुरे जस्तै सुन्यो। म नि अहिले
ए चिया कसको थियो?
जसले खायो उसैको।
राख्न त कसैले आफ्नो लागि राखेको थियो, खाइदिएँ मैले।
खानु न खानु, खाँदा केही हुँदैन होइन, त्यही राख्नु खानु।
लिनु लिनु खानु, म पनि खान्छु। कस्तो मिठो भएको छ चिया, ए कस्तो नमिठो भएको छ हौ चिया। ल गाइज होइन त्यस्तै हो।
नमिठो भएरै हो, चोरी चोरी खाएको नमिठो भएरै हो।
अब खानासाना खाँदा ओर्दा के गर्दा त्यो अन्डालाई मजाले तेलमा तार्नु यस्तो मिठो हुन्छ।
नाइस।
अन्डा पकाउन, अन्डा करी पनि पकाउन आउँदैन कि गाइज, उहाँलाई सिकाइदिनु क्या, यसो कमेन्टमा गरिदिनु।
लु न लु, जान्ने मान्छे तपाईँ हुनुहुन्छ, लु त एक दिन पकाएर खुवाउनु त। कति भोलि घाम झुल्किन्छ कि आज यस्तो हुस्से लागिरहेछ।
मैले पकाएँ भने फेरि यस्तो हुन्छ के गाइज, मैले पकाएँ भने नि फेरि मलाई नै पकाउन लाउँछ नि, त्यही भएर मलाई खाना पकाउँदैन। कति कति म जिम्मा लिउँ के, खाना पनि पकाउने, भाँडा पनि मस्काउने।
ए खुबै ठुलो काम गर्नुभएछ।
अनि त्यस्तै हो। हाम्रो के छ माया? ओ बेबी नजाऊ के एउटा गीत छ नि, तपाईँलाई थाहा छ एउटा गीतको के त्यो नजाऊ पर खोइ के
थाहा छैन मलाई, तपाईँ नै गीत गाउनु
आओ र नजाऊ खोइ के गीत आउँदैन यार मलाई पनि। सो मलाई नेपाली गीत भन्दा पनि ठिकै लाग्छ हिन्दी गीत। त्यो टोपी मलाई दिनु न हौ, तातो हुन्छ।
लैजानु, मेरो लुगै खोलेर लानु, टोपी नै लैजानु, सबै थोक लैजानु, नगर।
तर भाउजू मलाई साँच्चै भनेको मलाई त्यो आइफोन दिनु न हौ, म एडिट गर्छु।
अब त्यही सोचिरहेको छु म पनि। यहाँ आइफोन मलाई धेर भइरहेछ, कहाँ लगेर दान गरौँ भन्दै थिएँ, अब तपाईँलाई नै गर्नु पर्ला।
म के भन्छ तपाईँ गोप्रोमा चलाउनु यस्तो मैले के भनेको गाइज, यहाँ मलाई एउटा नयाँ फोन किनिदिनु होइन, नगर न, मलाई एउटा नयाँ फोन किनिदिनु या के भन्छ या आइफोन नै दिनु भनेको।
नगर न बाबु, नै त्यो टेन्सन नगर न, नगर न आयुष भनेको मानु न, टेन्सन नगर न।
तपाईँको प्यारो आयुष कति ज्ञानी ज्ञानी भन्नुहुन्छ नि, आमामा हाम्रो आयुष जस्तै ज्ञानी त यो संसारमा कोही छैन नि। आयो लास्टै ज्ञानी छ, नगर भनेपछि काम कहिले पनि गर्दैन, ऊ हेर्न सक्नुहुन्छ। नगर भनेपछि पिटिकै गर्दैन। कसो हो आयुषको मम्मी?
सही हो, सही हो, सबै थोक सही हो।
जनतालाई आयो के भन्छ कसरी पाकिन्छ सिकाइदिनु न मलाई पनि।
हेलो मेरो साथीहरू, यो रुबीले भ्लग त बनाउँछ, केही न कामको आलु र पालु बनाउँछ, यतिकै हो। मलाई यहाँ थोपडा मेरै मात्रै खिचेर हाल्छ, काम छैन अल्छी।
अब के गरौँ, थोपडा मेरो देख्न आउँदैन, तपाईँको देख्न आउँछ नि, अनि त्यही भएर तपाईँको साथीहरूलाई यसो देखाइदिएको, दर्शन गराइदिएको। के दर्शन? मेरो साथीहरूले मेरो थोपडा त देख्नलाई मेरो मात्रै कति देख्नु के, तपाईँको साथीहरूलाई पनि देखाइदिउँ न। मेरो साथीहरूले त मेरो थोपडा देखेको नै छैन हो कि न बेबीहरू, मेरो साथीहरूलाई कसम भनेको हृदयदेखि माया, लभ you always. तर मेरो भाउजूको साथीहरूलाई पनि लभ you छ है। फेरि मलाई पर्दैन लभ you भन्नु पर्दैन, कसै कसैले कमेन्ट गरिदिन्छन्, त्यही चित्त दुख्छ यार। कसो भाउजू?
कसले गर्दैन तपाईँलाई त्यस्तो कमेन्ट? सबैलाई माया गरेर बोल्दा सबैले माया गरेर बोल्नुहुन्छ नि, भाउ खोज्दा त्यस्तै त हो नि।
अरे मैले भाउ खोज्दिनँ, भाउ खोज्ने के चिजमा खोज्नु मसँग के छ र म के चिजमा भाउ खोज्छु भन्नु त? न मसँग न आफ्ना घर है, न जमिन है, न जायदाद है, मेरे पास एकलौती मेरी माँ है बस, उसमें भी मैं भाव ना खोजू तो क्या खोजू। यो डायलग छ नि एउटा, हैन?
केही छैन र चाहिँ यस्तो घमण्डी हुनुहुन्छ, भएको भए त उहिल्यै लतारेर ककला कता कता निकालिसक्नु।
कसम मसँग हुन्थ्यो भने यो संसारमा म भन्दा धेरै के घमण्डी होइन यार, म घमण्डी कहिले पनि, म घमण्ड कहिले कुनै चिजको म देखाउँदिनँ पनि। मलाई मान्छेले, आफ्नो मान्छेले चिनेको मान्छेहरूले जसले मलाई धेरै मनदेखि चिन्छ नि तिनीहरूलाई थाहा छ म कुन कस्तो किसिमको केटी हो भनेर। चिया सेलाइसक्यो, खाँदै हुनुहुन्छ होइन?
खानु खानु, तपाईँले पनि खाँदा हुन्छ।
खानु। ल गाइस, अब म यति नै भन्न चाहन्छु कि जहाँ बस्नु खुसी बस्नु, दुखी नबस्नु होइन। यो मेरो भाउजू किचकिचा भाउजूसँग जति माया गर्नुहुन्छ तपाईँहरूले धेरै गर्नु, मलाई नगर्नु, मेरै भाउजूलाई गर्नु। किनकि के थाहा तपाईँले मेरो भाउजूलाई माया गरेपछि उहाँले पनि मलाई माया गर्न सिक्नुहुन्छ होला।
ए यो नन्दलाई चाहिँ अलिक सम्झाएर लेखिदिनु है साथीहरू, अलिक सम्झाएर यसो कमेन्ट गरिदिनु, खोपडीमा घुस्ने गरेको।
सरी गाइजहरू, तपाईँहरूसँग म एउटा क्षमा माग्न चाहन्छु। म त्यो के भन्छ हेट कमेन्टहरू म कहिले पढ्दिनँ, त्यो पढ्ने हो त मेरो साथीहरूको जसले मलाई माया गर्छ उनीहरूको मात्रै कमेन्ट पढ्छु म। हेटरहरूको म त कमेन्टै इग्नोर गरिदिन्छु यार। के पढ्नु, त्यही ज्ञान दिन्छ जुन ज्ञान मलाई पहिलेदेखि नै थाहा छ, तपाईँहरूले यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ भनेर। तपाईँहरूलाई भन्दा भन्दा अगाडि नै मलाई थाहा छ कि तपाईँले यस्तो रियाक्ट गर्नुहुन्छ भनेर। तपाईँको कविता दिजूलाई केही भन्दा पनि। यो बिहान पनि यही सब्जी, बेलुका पनि यही सब्जी, वाक्क लाग्दैन भाउजू?
वाक्क लाग्यो नखानु, कसले जबरजस्ती गरे, कसैले जबरजस्ती गरे खानु भनेर?
कसम भनेको म भोलिदेखि होइन लाइभ
कि कसैले जबरजस्ती खानु भनेको छ भने भन्नु।
होइन, म भोलिदेखि भिडियो म चाँडै छिट्टै के भन्छ उ गर्छु के, सकिदिन्छु। यो राति साँझतिर कस्तो बाहिर राख्दैछ, कालो न कालो।
भोलिदेखि छिट्टै बेलैमा सकिदिन्छु क्या भिडियो बनाएर। बिहान बनाउँछु 4 बजीसम्म इन्ड गरिदिन्छु होइन। ल गाइजहरू बाई बाई, टेक केयर। मलाई साँच्चै भन्नु त अल्छी लाग्दै बोल्दैछु म पनि, मलाई बनाउन मन थिएन भिडियो पनि, त्यही भएर मलाई के भन्छ अल्छी लाग्दै बनाइराख्दैछु। ल गाइज बाई बाई, माया गर्नु होला यसरी नै कविता दिजूलाई आफ्नो। मलाई त के को गर्नु छ, मलाई त देखि नै सक्दैन। ल बाई बाई।